हेलो साथीहरू, नमस्कार छ है सबैजनालाई। आज म एउटा मनमा लागेको कुरा के भन्न चाहन्छु भने, तपाईहरुलाई देशप्रतिको माया कति लाग्छ? आज म विदेशमा छु, हरेक दिन म काम गरेर आउँछु, हरेक दिन म दिमागमा सोच्ने गर्छु, सुत्दा उठ्दा खाँदा बस्दा जहाँ जाँदा पनि मेरो नेपालको बारेमा सोचिराखेको हुन्छु। हाम्रो देश कहिले विकासको गतिमा दौडन्छ र कहिले विकास हुन्छ र कहिले हामीले नेपालमा जागिर पाउँछौँ, गर्न पाउँछौँ, आफ्नो परिवारसँग बस्न पाउँछौँ भनेर हरेक दिन चिन्ताले म रोमलिराखेको हुन्छु। मेरो दिमाग, मेरो मस्तिष्क, मेरो मन प्रत्येक क्षण नेपालप्रति गहिरो चिन्तामा घुमिराखेको हुन्छ। म सोच्ने गर्छु, यी राजनेताहरूले यी वर्षौँदेखि, बीसौँ वर्षौँदेखि, पचासौँ वर्षौँदेखि गरिआएको राज आज मर्ने बेलासम्म पनि यिनीहरूले नछोड्ने भए। अरे यार, मरेर लान्छौ के लान्छौ? राजनीति त लाँदैनौ, धन सम्पत्ति त लाँदैनौ। अरे यार, राम्रो काम गरेर जाओ न, राम्रो मान्छेलाई देश हस्तान्तरण गरेर जाओ न, अब त पद छोडिदेऊ न। मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ अब पनि फेरि मर्ने बेलामा किन राजनीति गर्नु पर्यो? तपाईहरुलाई के लाग्छ? मलाई त लाग्छ यिनीहरूले प्रत्येक भ्रष्टाचार गरेको, प्रत्येक नराम्रा कामहरू, कानुन विरुद्ध गरेको कामहरूलाई, उनीहरूको चाहिँ नि गल्तीहरूलाई लुकाउनको लागि एउटा राजनीतिकमा आड लिएर यिनीहरू बाँचिरहेका छन्। अब किन बाँच्नु पर्यो र? अब देश प्रगति र उन्नति र विकास भएको हेर्न चाहनुहुन्न तपाईहरू? अब त राम्रो मान्छेलाई, देश हाँक्ने मान्छेलाई कुर्सी छोडिदिनु पर्यो। यो मेरो आग्रह छ र हामी सम्पूर्ण नेपाली जनताको यो सल्लाह सुझाव आग्रह हो तपाईहरूलाई। मै भनाउँदा ठुल्ठुला पार्टीहरू अब पनि यसै गरी राजनीतिको दबदबामा एउटा सत्ता हडप्ने यो काम बन्द गर्नुहोस्। तपाई हाम्रो छोराछोरीले, तपाई हाम्रो नातानातिनले भोलि पर्सि तपाईलाई पनि मरेर जाँदा पनि यो प्रश्न गर्नेछ कि तपाईहरूले देशलाई के दिनुभयो, के गर्नुभयो? करोडौँ करोडौँ, अरबौँ अरबौँ, बिलियन बिलियन पैसा तपाईहरूले खाएर, डढाएर, विदेशमा लुकाएर राख्नु भएको छ। त्यो त लानुहुन्न त सँगै। कसका लागि हो? कसका लागि राजनीति गर्नुहुन्छ? राजनीति गर्नुहोस् एउटा स्वच्छ मन, एउटा निश्चल मन, एउटा चाहिँ सफा मन, देशप्रतिको राजनीति गर्नुहोस्, ताकि आफ्नो जीवन स्वार्थको लागि राजनीतिक नगर्नुहोस्। म यही भन्न चाहन्छु। आज हामी कैयौँ युवा, लाखौँ युवा विदेशमा भौतारिनु परेको छ, दुःख कष्ट भोग्नु परेको छ, घाम पानीसँग जुझ्नु परेको छ, अन्यौँ बाधा अर्चनाहरूसँग जुझ्नु परेको छ, घर परिवार बिछोडिएको छ। कसको कारणले? तपाईहरूको कारणले गर्दाखेरि आज हाम्रो देश, समाज, परिवार सबै बिछोडिएको छ, सबै पछि परेको छ।